अहिले हामी जतिजनाले इन्डिभिजुअल एप्लिकेसन लिएर छ, रिसिभ गरेको छ डिएलआरओले। अब यो एप्लिकेसन हामीले बिएलआरओलाई लेखेको, पट्टा दिने मुख्य कार्यालय भनेको बिएलआरओ। यो बिएलआरओकोमा हामी 3-4 पल्ट पुगिसक्यौँ बिएलआरओ साहेबकोमा खरसाङ एप्लिकेसन लिएर। उहाँले घरि माथि भन्नुहोस् न घरि तल भन्नुहोस्, एप्लिकेसन रिफ्युज गरेको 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 लिनु नमान्ने। अस्ति दिपक दाजु हामी मिलन सरहरू सबै जाँदा पनि ब्रिटिस अङ्कलहरू जाँदा पनि लिँदिनँ भन्यो।
सचिन खाती, रोहीणी ल्यान्ड राइट मन्चको प्रेसिडेन्ट। उपस्थित रोहिणीवासीहरू, आज दार्जिलिङको रेलवे स्टेसनदेखि डिएम अफिससम्म जुलुस लिएर कराउँदै नाराबाजी गर्दै आयौँ, हामीलाई जमिनको पर्जापट्टा दिनुपर्छ भनेर। हामी 30 वर्ष अगाडि हाम्रो बाउबाजेले बिएलआरओ साहेब खरसाङमा जमिनको पर्जापट्टा देऊ भनेर यही आजकै दिन एप्लिकेसन गरेको छ। आजकै दिन 30 वर्षपछि हामी गर्दैछौँ। यो बडा विडम्बना, दुःखको कुरो। अहिलेसम्म हाम्रो जमिनको मालिकाना अधिकार हामीमा छैन। हामीले रोपेको सागबारी, अम्लिसो घारी, सिस्नु घारी, अदुवाबारी, धानबारी, घर आँगन अहिले पनि हाम्रो छैन। त्यसो त हामी सङ्घर्षमा छौँ निरन्तर, 10 वर्षदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। फेरि नयाँ प्रकारले एउटा रोहीणी ल्यान्ड राइट मञ्च गरेर कमिटी गठन गरेर लड्दैछौँ, सङ्घर्ष जारी छ। हाम्रो एउटै माग जमिनको पर्जापट्टा। भोट अर्को कुरा हो, पोलिटिक्स अर्को कुरा हो, पार्टी अर्को कुरा हो, झन्डा अर्को कुरा हो, तर यो आउने रोहिणीवासी हो। यहाँ समस्त रोहिणीवासी जसको 1 इन्च जमिन छ ऊ पनि आएको छ, जसको धेरै जमिन छ ऊ पनि आएको छ। यहाँ कसको किनबेच गर्ने त्यो खालके अरू व्यापारीहरू उनीहरूलाई हामीले इन्भल्भ गरेको छैन। हामीले रोहिणीवासीलाई, प्रत्येक रोहिणीवासी जो 1955 सालमा बगान बन्द भएपछि जो दुःख पाएर अहिलेसम्म यो सिस्नुको झोल खाँदै, ढेँडो खाँदै त्यो जङ्गल स्याहारेर बस्नेहरू हामी रोहिणीवासी आज हामी आएको छौँ। हाम्रो बाउबाजेले बनाएको त्यो रोहिणी आज समस्त रोहिणीको एउटै माग लिएर आएको छ।
सुन्नुहोस् न, तपाईँहरूले डिएमलाई भेट्नुभयो है, उहाँले चाहिँ के एसुरेन्स दिनुभएको छ?
हजुर, डिएम साहेबलाई हामी बारम्बार भेट्दैछौँ। डिएम साहेबले एउटै कुरा भन्नुहुँदैछ, कलकत्ताबाट कुन चाहिँ आधारमा हामीलाई पट्टा दिनु सक्छ, वे आउट उहाँले पनि खोज्नु हुँदैछ। उहाँले भन्नुभयो म फेरि एकपल्ट रिमाइन्डर आज इमिडिएटली पठाउँछौँ। डल्लै हामीसँग भएको दस्तावेज हामीले सबमिट गऱ्यौँ। 1941 सालमा हामीसँग एकजना पाखरिङ हुनुहुन्थ्यो, उहाँको नाति आज आएको छ जमिनको पट्टा माग्नु। उहाँ त्यस समय ब्रिटिसको ड्राइभर थियो रहेछ। 1941 सालमा उहाँको ब्रिटिसको समयको ड्राइभिङ लाइसेन्स, उहाँ बस्नुहुन्थ्यो रोहिणीमा। त्यति बेला पोस्ट अफिस थियो रहेछ सिलिगुडी, आज खरसाङमा पोस्ट अफिस, आज महकुमा परिषद खरसाङ, आज जिल्ला खरसाङ दार्जिलिङ, तर आजसम्म पाएको छैन। उहाँको नाति पनि आज आएको छ, उहाँको छोरा पनि आउनुभएको छ। अन्त यस्तो अवस्थामा अहिलेसम्म हामीले यो पाउनु सकेको छैनौँ। यही कुराहरू हामीले डिएम साहेबसँग बारम्बार गरिरहेको छौँ। डिएलआरओ साहेबलाई रिफर गर्नुभयो। डिएलआरओ साहेबले धेरै दुःख प्रकट गरेर भन्नुभयो कि यत्रो भारतवर्ष स्वतन्त्र भएको 73 वर्षमा पनि तपाईँहरूले पट्टा पाउनु भएको छैन भनेर उहाँ छक्क पर्नुभयो। त्यसो नपाउनुको कारण चाहिँ के हो भनेर उहाँले भन्नुभयो। हामीले सिधा भन्यो, यसमा नपाउनुको कारण तपाईँको अफिसको सिन्सियरिटी नहुनु, तपाईँको अफिसले सिन्सियरली चिठी नलेखिदिनु, यहाँको पोलिटिकल पार्टीले सिन्सियरली ह्यान्डल नगर्नु, सिरियसली जनताको काम नगर्नु, यो कारण हामीले पाएको छैनौँ। उहाँले भन्नुभयो फेरि एकपल्ट रिमाइन्डर लेख्छौँ। हामीले अर्को कुरा भन्यौँ, हामी इन्डिभिजुअल जतिजना आएको छौँ एप्लिकेसन सबमिट गरेको छौँ, गर्छौँ डिएलआरओ साहेबलाई, डिएम साहेबलाई। सोमबारदेखि बिएलआरओ साहेबमा हामी अफिसमा गएर गाउँ गाउँको मान्छे गएर एप्लिकेसन सोमबारदेखि बिएलआरओमा सबमिट गर्छ। उहाँले भन्नुभयो बिएलआरओ साहेबलाई आदेश गर्नुहुन्छ, उहाँले हामीलाई आश्वासन दिनुभयो। हामीले भन्यौँ बिएलआरओ साहेबकोमा बारम्बार जाँदैछौँ, एप्लिकेसन रिसिभै गर्दैन। अरे मलाई मेरो जमिनको पट्टा दियो भनेर म एप्लिकेसन लेख्नै सक्छु, किन रिसिभ गर्नु सक्दैन, किन बार बार रिफ्युज गर्दैछ? यही कुरा हामीले भन्यौँ। उहाँले भन्नुभयो म कडाभन्दा कडा शब्दमा प्रतिवाद गऱ्यौँ, कडाभन्दा कडा शब्दमा उहाँले पनि भन्नुभयो म पनि आदेश गर्छु, तपाईँहरूको जस्टिस पाउनुपर्छ, तपाईँहरू भारतवासी हो, तपाईँहरू बङ्गालको हो, तपाईँहरू दार्जिलिङको हो, तपाईँको आँगन तपाईँको घरेटीको जमिनको कागजपत्र पाउनुपर्छ, त्यसको लागि हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छु भनेर उहाँले आज यत्रो 10 वर्षमा एउटा प्रथमपल्ट हामीलाई फिल भयो कि एकजना राम्रो अफिसर राम्रो प्रकारले सिन्सियरली उहाँले कुरा सुन्नुभयो, बुझ्ने चेष्टा गर्नुभयो। उहाँले भन्नुभयो हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, हामी त्यो आश्वासन लिएर आज फर्केको छौँ। यदि केही गरेन 15 दिन 20 दिन पर्खिन्छौँ, एप्लिकेसन गर्छौँ, कुनै प्रकारको सरकारी नोटिफिकेसनहरू आएन भने हामी फेरि रोहिणीको सडक हाम्रो सडक हो, हामी त्यो सडकमा बस्छौँ, आन्दोलन गर्छौँ भनेर हामी निस्केको छौँ। समस्त रोहिणीवासी जसको 1 इन्च जमिन छ ऊ पनि आएको छ, त्यसको धेरै जमिन छ ऊ पनि आएको छ। यहाँ कसको किनबेच गर्ने त्यो खालके अरू व्यापारीहरू उनीहरूलाई हामीले इन्भल्भ गरेको छैनौँ। हामीले रोहिणीवासीलाई, प्रत्येक रोहिणीवासी जो 1955 सालमा बगान बन्द भएपछि जो दुःख पाएर अहिलेसम्म त्यो सिस्नुको झोल खाँदै, ढेँडो खाँदै, त्यो जङ्गल स्याहारेर बस्नेहरू हामी रोहिणीवासी आज हामी आएको छौँ। हाम्रो बाउबाजेले बनाएको त्यो रोहिणी आज समस्त रोहिणीको एउटै माग लिएर आएको छौँ।
सुन्नुहोस् न, तपाईँहरूले डिएमलाई भेट्नुभयो है,
बडा विडम्बना, दुःखको कुरो, अहिलेसम्म हाम्रो जमिनको मालिकाना अधिकार हामीमा छैन। हामीले रोपेको सागबारी, अम्लिसो घारी, सिस्नु घारी, अदुवाबारी, धानबारी, घर आँगन अहिले पनि हाम्रो छैन। त्यसो त हामी सङ्घर्षमा छौँ निरन्तर, 10 वर्षदेखि हामी निरन्तर सङ्घर्षमा छौँ। फेरि नयाँ प्रकारले एउटा रोहीणी ल्यान्ड राइट मञ्च गरेर कमिटी गठन गरेर लड्दैछौँ, सङ्घर्ष जारी छ। हाम्रो एउटै माग, जमिनको पर्जापट्टा, भोट अर्को।
तपाईँ अलिकति ब्रिफ गरिदिनुहोस् न, अलिकति आउनुहोस्। फर्स्ट तपाईँ प्रेसिडेन्ट है, नाम र डेजिग्नेसन दिएर त्यहाँबाट स्टार्ट गर्नुहोस्।
नमस्कार, म सचिन खाती, रोहीणी ल्यान्ड राइट मञ्चको प्रेसिडेन्ट। यहाँ उपस्थित रोहिणीवासीहरू, आज दार्जिलिङको रेलवे स्टेसनदेखि डिएम अफिससम्म जुलुस लिएर कराउँदै नाराबाजी गर्दै आयौँ। हामीलाई जमिनको पर्जापट्टा दिनुपर्छ भनेर। हामी 30 वर्ष अगाडि हाम्रो बाउबाजेले बिएलआरओ साहेब खरसाङमा।